प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। बर्दियामा आहाराको कमीले बस्ती पस्दै चितुवा, मङ्सिर यता 3 जनाको मृत्यु, 15 जना घाइते। प्युठानको खैरा सारीवाङ सडकले नहर मास्यो, 300 हेक्टर जमिन बाझै हुने चिन्ता। नेपाल संस्कृत विश्वविद्यालय केन्द्रीय कार्यालयमा 4 महिनादेखि ताला, शैक्षिक र प्रशासनिक कामकाज ठप्प। र जनकपुर धाममा जानकी जन्मोत्सवको रौनक, शोभायात्रासँगै अनुष्ठानको आयोजना। नमस्कार, म पुष्पा केसी। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक दोलखाको गन्तव्यस्थल सरकारको सूचीमा लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। हेटौडा उपमहानगरपालिका 16 गैरी गाउँमा जमिन भासिएर गाडी हराएको घटनास्थलको भौगर्भिक अध्ययन सुरु भएको छ। खानी तथा भूगर्भ विभागका भूगर्भविद सहितको 5 सदस्यीय टोलीले घटनास्थलमा भूगर्भीय अध्ययन सुरु गरेको हो। टोलीले स्थलको भौगर्भिक बनोट, माटोको तह, भूमिगत जलस्रोत तथा चुम्बकीय क्षेत्रको अध्ययन गरिरहेको भूगर्भविद नारायण अधिकारीले जानकारी दिनुभयो। त्यहाँ प्रोटन म्याग्नेटोमिटर प्रयोग गरी चुम्बकीय क्षेत्र तथा एनोमेलिक पदार्थको अवस्था परीक्षण हुँदैछ। 8000 मिटर माथिका हिमालमा पहिलो पटक मानव पाइला परेको म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा पर्ने 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम आरोहण भएको 75 वर्ष पूरा भएको अवसरमा हिरक महोत्सव मनाइने भएको छ। जेठ 16 देखि 22 गतेसम्म अन्नपूर्ण गाउँपालिकाको नेतृत्वमा नेपाल पर्यटन बोर्ड, पर्वतारोहण संघ, अन्नपूर्ण संरक्षण क्षेत्र र स्थानीय पर्यटन व्यवस्थापन समितिको आयोजनामा अन्नपूर्ण आरोहण हिरक महोत्सव गर्न लागि हो। सन् 1950 जुन 3 मा फ्रान्सेली पर्वतारोही मौरिक हार्गोजको नेतृत्वमा लुइस लचेन र 2 जना नेपाली शेर्पा समेत 4 जनाले अन्नपूर्ण प्रथम हिमाल आरोहण गरेका थिए। उनीहरू म्याग्दीको दाना हुँदै नीलगिरी साउथ हिमालको फेदीबाट हुमखोला भुस्केट मेलाको परम्परागत भेडा गोठालो मार्ग पछ्याउँदै अन्नपूर्ण प्रथम हिमाल पुगेका थिए। जलविद्युत आयोजनामा राजस्व छलेर सिमेन्ट ढुवानी गरेको खुलेपछि आन्तरिक राजस्व कार्यालयले जरिवाना गरेर ट्रक छोडेको छ। राजस्व छलीको आशंकामा शुक्रबार पक्राउ गरिएका 14 मध्ये 10वटा ट्रकको बिल बिजक नभएपछि आन्तरिक राजस्व कार्यालय महाराजगञ्जले 3,31,800 जरिवाना गरेको हो। दोलखाको विभिन्न स्थानमा नियन्त्रणमा लिएका सिमेन्ट ढुवानीका ट्रकलाई प्रहरीले आन्तरिक राजस्व कार्यालय चरीकोटलाई बुझाएको थियो। हामीसँग बाँकी नै छन्। सरकारको 100 गन्तव्यको सूचीमा दोलखाका 3 स्थान, प्रचार प्रसारको अझै खाँचो। र नेपाल संस्कृत विश्वविद्यालय केन्द्रीय कार्यालयमा 4 महिनादेखि ताला, शैक्षिक र प्रशासनिक कामकाज ठप्प।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। संरक्षित वन क्षेत्र नजिकै मानव बस्ती हुनु र जंगल क्षेत्र र आहार घटेका कारण जंगली जनावर र मानव बीच द्वन्द्व बढेको छ। बर्दियामा मङ्सिर यता मात्रै चितुवाको आक्रमणमा 3 जनाको ज्यान गएको छ भने 15 जना घाइते भएका छन्। चितुवा समात्न खोर बनाइए पनि प्रभावकारी देखिएको छैन, जसका कारण वन क्षेत्र आसपासका बासिन्दा त्रसित छन्।
बर्दियाको गुलरिया नगरपालिका 5 बालापुरमा गत चैत 20 गते 7 वर्षीय सिर्जन चौधरीलाई चितुवाले आक्रमण गरी घाइते बनायो। हजुरआमा गोबर्नी थरुनीसँग दुई नाति लिएर खेतमा सिँचाइ गर्न गएको समय चितुवाले आक्रमण गरेको हो। नाति कराएको सुनेर दौडेर हजुरआमाले उद्धार गरिन्।
यी लड्का सुतल रह खटियामा सुतल रह त दोसो बाघ देखल, बघवा देखल त दोसो उठल उठल बुढी कहल कि डगुरल खटियामा से डगुरल त बघवा यी गिरल त बघवा झपोट लेहल। झपोट लेहल त दोसो मै देखनु देखती बित्तिकै डगुर गिनु मकैमा दौड्नु एकदम चिल्लाइनु हो, खोब दौड्नु खोब दौड्नु। तब बघवा उठे छोरकन बैठल रहे कि कहाँ रहे, ओठही रहे बघुवा। मै यही देखनु उठैनु लपसे कोरमा लेके डगुर गिनु।
हाम्रो त झन् त्यही गोठमा एउटा बाछी मारिदियो, त्यहीँ आइरहेको छ। म त बिहान 5 बजे उठ्छु, डरले पनि अघि उठ्ने मान्छे हो, अब त 5 बजीतिर उठ्छु। अब तरासै छ, आइरहेको छ, बिहान पनि आउँछ, बेलुका पनि आउँछ।
गएको वैशाख 15 गते गुलेरिया नगरपालिका 8 स्थित सूर्य सामुदायिक वनमा काकीसँग दाउरा बटुल्न गएकी गेरुवा गाउँपालिका 6 की मेलिना खड्कालाई चितुवाले आक्रमण गर्दा ज्यान गयो। अझै त्यो चितुवा गाउँ बस्ती वरपर घुमिरहेको स्थानीय बताउँछन्।
अस्ति त्यो नानीलाई मारिसकेपछि पनि यहाँ नजिक नजिक हिँडिरहेछ। हाम्रो यो अब यो घरहरू अब यस्तै मकैबारीको छेउमा अनि तरकारी लगाएको छेउमा बसिरहेछ त्यो।
चितुवाको आहाराको कमीले प्राय वन छाडेर बस्ती पस्ने गरेको छ। बाख्रा लगायत वस्तुभाउ सजिलै गाउँ बस्तीमा पाउने भएकाले चितुवा वनबाट गाउँ बस्ती डुल्ने क्रम बढेको छ। चितुवा समात्न केज व्यवस्थापन गरिए पनि नियन्त्रणमा आएको छैन। बाख्रा समेत राखेर समात्ने प्रयास वनका कर्मचारीहरूले गरेका छन्। दुईवटा क्यामेरामा दुईवटा चितुवा देखिएको छ। ठुला मानिस भन्दा चितुवाले साना बालबालिकालाई बढी आक्रमण गर्ने गरेको छ।
जङ्गलमा उसले त आहारा प्रजातिसँग शिकार खेल्नुपर्छ, कुद्नुपर्ने हुन्छ। तर यो जब यो चाहिँ सेटलमेन्ट एरियामा आउँछ, बस्तीमा आयो, यसले सजिलोसँग चाहिँ यसको आहारा प्रजाति जस्तै बाख्राहरू अनि धेरै चाहिँ बाख्राहरू चाहिँ खाने गरेको छ।
पछिल्लो समय चितुवाका कारण बर्दियाका अधिकांश पालिकाका नागरिकहरू त्रासमा छन्। विशेष गरी सदरमुकामका सामुदायिक वन आसपासका बस्तीहरू असुरक्षित बन्दै गएकाले चितुवालाई अविलम्ब नियन्त्रणमा लिन स्थानीयले सरकार निकायलाई अपिल गरेका छन्। कान्तिपुर समाचारका लागि कमल पन्थीका साथ रेजिना मल्ल, बर्दिया।
विकास निर्माणका काम गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन गरिन्छ। यसको व्यवस्था गर्दा ठूलो क्षति निम्तिन सक्छ। यस्तै भएको छ प्युठानको खैरा सारीबाङ सडक खन्दा। सडकले नहर पुरिएपछि प्युठान नगरपालिका एक खैराको फाट सिँचाइ अभावमा बाझै रहने अवस्थामा पुगेको छ।
प्युठान नगरपालिका एक खैरामा झिमरुक मत्स्य पालन तथा एकीकृत कृषि फर्म सञ्चालन गर्दै आउनुभएका भोजबहादुर बस्नेत पोखरी सुकेपछि चिन्तित हुनुहुन्छ। खैरा सारीबाङ सडक निर्माण गर्दा नहर पुरिएपछि पानी अभावमा 4वटा पोखरी सुकेका हुन्। पोखरी सुक्दा 4 क्विन्टलभन्दा बढी माछा मरेका छन्, जसले बस्नेतलाई 2.5 लाख रुपियाँभन्दा धेरैको नोक्सानी भएको छ। 10वटा पोखरीमध्ये हाल 6वटा पोखरीमा मात्रै माछा छन्। झिमरुक खोलाबाट मोटर लगाएर पानी तानेर हाले पनि पर्याप्त छैन।
बाटो बनाउनुपर्छ, विकास गर्नुपर्छ, तर त्यसले पार्ने प्रभावलाई न्यूनीकरण कसरी गर्न सकिन्छ त्योतिर ध्यान दिएर गर्दा उपयुक्त हुन्छ। तर अब अहिले त मैले देखेको त अब त्यो बाटो नयाँ ट्र्याक ओपन हो, फेरि नयाँ पुरानो होइन, नयाँ ट्र्याक ओपन हो, त्यसले चाहिँ अरू दुःख दिन सक्छ। त्यसले गर्दाखेरि त्यसको वैकल्पिक अपनाएर अथवा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनको आधारमा चाहिँ बनाइदिएको भए यो चाहिँ यस्तो समस्या आउने थिएन।
यो सिजनमा खैराको फाँटमा चैते धानको रोपाइँ भइसक्थ्यो। अन्यत्रका किसानले मौसमी तथा बेमौसमी तरकारी खेती र उन्नत जातको मकै लगाउँथे। तर खैरा सारीबाङ सडक खन्दा खैरा फाँटमा पुग्ने नहर पुरिएर पानी आउन बन्द भएपछि गाउँ भित्र्याएर मकै लगाउने बेला भइसक्दा पनि फाँट बाँझै छ। यसपटक चैते धान त लगाउँदै लगाइएन, बर्खे धानको ब्याड राख्ने बेला भइसक्यो, तर नहरमा पानी नहुँदा किसान अन्यलमा छन्।
हामीले लगाएका प्याज आलु पनि सुके, अझ अब गर्ने धान खेतीलाई पनि के हो के हो, गरौँ कि नगरौँ भन्ने अवस्थामा छौँ।
पोहोर साल राम्रो कुलो थियो र चाहिँ खेती गर्न चाहिँ सकियो र यो साल चाहिँ एक चाहिँ बाटोले गर्दा पनि चाहिँ हामीलाई असर पार्यो। दोस्रो नदी चाहिँ एकदम खोलिँदै गयो। नदी खोलिसकेपछि हामीलाई बाँध बनाउनै समस्या भयो। समस्या भएर चाहिँ हामी चैते धान लाउन यो साल सकिएन।
दाखाक्वाडी फेदीबाट बाँध बाँधेर खैरा फाँटमा नहर आउँछ। यो नहरले खैरा फाँटको 300 हेक्टरमा सिँचाइ गर्छ। तर नहरै नहर सडक खनेपछि अहिले नहरमा पानी चल्ने अवस्था छैन। निर्माण व्यवसायीले वैशाख 1 गतेभित्र नहरमा पानी आउने आश्वासन दिए पनि आधा वैशाख नागिसक्दा पनि पानी चलेको छैन। समस्याबारे सबै सरकारवाला जानकार छन्, तर नहर चलाउन कोही गम्भीर छैनन्।
सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार बीचमा विकास निर्माणका सवालमा चाहिँ व्यापक छलफल भएर समन्वय गरेर अगाडि बढ्न पर्ने प्रक्रिया देखिन्छ। त्यो प्रकारको चाहिँ विद्यमान पछिल्लो समयमा त्यो प्रकारको चाहिँ नदेखिएको हुँदाखेरि फेरि पनि प्युठान नगरपालिकाको नगर क्षेत्रभित्र भएको समस्या प्युठान नगरपालिका नगर सरकारको चाहिँ तपाईँको चाहिँ महत्त्वको विषय हो। यसलाई चाहिँ नगर सरकारले अगाडि बढाइसकेको छ।
नहर पुरिँदा सयौं हेक्टर जमिन बाँझो हुने चिन्ता किसानलाई छ।
त्यही पानीको भरमा व्यावसायिक फर्म खोलेकाहरू पनि प्रत्यक्ष प्रभावित भएका छन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, खैरा, प्युठान।
नेपाल संस्कृत विश्वविद्यालय केन्द्रीय कार्यालयमा 4 महिना अघि लागेको ताला अझै खुल्न सकेको छैन। नेकपा माओवादी केन्द्र सम्बद्ध विद्यार्थी संगठन अखिल क्रान्तिकारीले 6 बुँदे माग राखी पुस 12 गते गरेको तालाबन्दी अझै खुल्न नसकेको हो। विद्यार्थी संगठनबीच यसअघि भएका विभिन्न सहमति कार्यान्वयन नभएको भन्दै तालाबन्दी गरेको विद्यार्थी संगठनको भनाइ छ। आफ्ना माग बेवास्ता गरेको र विश्वविद्यालयलाई निकास दिने पक्षमा पदाधिकारी नभएको पनि उनीहरूको आरोप छ।
4-5 महिनादेखि हाम्रो सङ्गठन चाहिँ यस विश्वविद्यालयमा आन्दोलनरत रूपमा रहेको छ। आन्दोलनमा रहँदै गर्दा हामीले चाहिँ विश्वविद्यालयबाट चाहिँ एउटा सद्भावपूर्ण वातावरण, वार्ताको वातावरण नपाएको, वार्ता समिति पनि बिना औचित्यको झुलाउनको लागि मात्र भएको जस्तो हाम्रो बुझाइ छ। पदाधिकारीहरू आफ्नो काठमाडौँतिर मस्तीमा सधैँ व्यस्त हुने, तर यो मागहरू सम्बोधन गरेर विश्वविद्यालयलाई निकास नदिने भन्ने पक्षमा रहेको जस्तो हामीलाई महसुस भएको छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। मिथिला संस्कृतिको महत्त्वपूर्ण पर्व जानकी जन्मोत्सव जनकपुर धाममा मंगलबार धुमधामका साथ मनाइएको छ। केही वर्ष यता राम जानकी विवाह पञ्चमी, राम नवमी जस्तै जानकी नवमी पनि भव्य रूपमा मनाउन थालिएको हो।
मिथिलाको प्राचीन राजधानी जनकपुरधाम यस्तै गीत र नृत्यले गुन्जमान छ। त्रेता युगमा अनिकाल परेको बेला मिथिलाका राजा राजर्षि जनकले वैशाख शुक्ल नवमीका दिन हलो जोत्दा पृथ्वी स्वरूपा जानकीको जन्म भएको स्मरणमा जानकी नवमी मनाइने परम्परा छ।
जानकीजी आह्लादिनी शक्ति हो, जुन जासु अंश उपजै गुणखानी अगणित लक्ष उमा ब्रह्मानी, त्यो जानकीजी चाहिँ यहाँ अवतार भएछ र उहाँको जन्म उत्सव मनाउनु सौभाग्य र एकदम पूर्व जन्मको प्रारब्ध जुडेको होला, जसको आज यो दर्शनको लाभ भयो।
मिथिला सभ्यता र संस्कृतिको विकासका लागि जानकी मन्दिर लगायतका संघ संस्था जानकी जन्मोत्सवको अवसरमा शोभायात्रा, जानकी आरती, भजन कीर्तन, दीपोत्सव, बधैया गान लगायत विभिन्न धार्मिक अनुष्ठानको आयोजना गरियो। जानकी जन्म उत्सवमा नेपाल र भारतका विभिन्न स्थानबाट साधु सन्त र श्रद्धालु भक्तजनहरू जनकपुरधाम आए।
किशोरी जी के बधाई उत्सव मना रहल छी। अति आनंदित, अति प्रसन्नता के विषय छै और ई प्रसन्नता शब्द के द्वारा नहीं कहल जा सकै छै।
सीता जन्मभूमि ठाउँमा पावन अवसरमा आउन पाउँदाखेरि हामीलाई खुसी पनि छ र हामीले चाहिँ सीताको चाहिँ यहाँ चाहिँ जनकपुर धाम चाहिँ पहिले भन्दाखेरि पनि धेरै विकसित व्यवस्थित तरिकाले चाहिँ यहाँ चाहिँ भएको रहेछ।
यस अवसरमा जनक र जानकीसँग जोडिएका जनकपुर धामको ऐतिहासिक दुधमती नदीमा श्रद्धालुहरूले स्नान गरेका छन्। मिथिला महात्म्यमा वर्णन गरिए अनुसार यस नदीमा स्नान र पूजा आजा गर्नाले मोक्ष प्राप्त हुने जनविश्वासका आधारमा यो क्रम वर्षेनी बढ्दो छ।
सीताजीलाई सम्झिँदै सीताजी जन्मिनु भएको ठाउँमा एक दिन गएर पनि स्नान गरिदिउँ भन्ने त्यो धारणा बोक्दै हामी सबै कामलाई छोडेर आफ्नो यथावत थाती राखेर गङ्गाजीमा दुधमतीमा स्नान गर्न आउँछौँ।
पृथ्वी स्वरूपा माता सीतालाई जानकी, वैदेही, मैथिली, किशोरीजी लगायतका नामले पनि सम्बोधन गरिन्छ। मध्य प्रदेश सरकारले जानकी नवमीको अवसरमा मंगलबार सार्वजनिक बिदा दियो। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
सरकारले देशभरका घुम्नुपर्ने 100 गन्तव्यको सूची समेटेका दोलखाका 3 गन्तव्य घुम्नुपर्ने सूचीमा छन्। दोलखाका अन्य गन्तव्यहरू सूचीमा अटाएका छैनन्। सूचीमा भएका गन्तव्य कस्ता छन्, त्यहाँको पूर्वाधारको अवस्था के छ त?
सरकारले घोषणा गरेका 100 गन्तव्यमध्ये 3वटा गन्तव्य दोलखामा छन्। दोलखाको जिरी सैलुङ पर्यटन पदमार्ग, सैलुङ क्षेत्र र कालिन्चोक दोलखामा पर्छन्। पछिल्लो समय यी क्षेत्रमा आन्तरिक पर्यटकको घुइँचो हुन्छ। सैलुङमा विशेष गरी मिनी ग्रेट वालका कारण सैलुङ क्षेत्र घुम्न जाने पर्यटकको सङ्ख्यामा तीव्र रूपमा वृद्धि भइरहेको छ। यसैगरी कालिन्चोक क्षेत्रमा हिउँ खेल्न र त्यहाँको प्राकृतिक मनोरमको आनन्द लिन आन्तरिक पर्यटकहरू पुग्ने गरेका छन्। यसैगरी सैलुङ पदमार्ग अन्तर्गत जिरीसम्म पुग्ने पदमार्गको घोषणा गरिए पनि अझैसम्म काम सुरु हुन सकेको छैन, जसका कारण आन्तरिक र बाह्य पर्यटकले सैलुङदेखि जिरीसम्मको पदमार्ग हुँदै एभरेस्ट गेटवेका रूपमा परिचित जिरी पुग्नका लागि यो बाटो कहिले बन्छ अझै पनि यकिन छैन।
पूर्वाधारहरू अलिकति तयार नगरिकन घोषणा मात्र गर्दाखेरि व्यवसायीहरूलाई पर्यटनसँग सम्बन्धित कुराहरूमा अलिकति कठिनाइ भोग्नु परेको छ। यो सरकारले चाहिँ पहिला यो पूर्वाधारहरूको विकास गर्नु पर्यो, त्यो कामहरू गर्नु पर्यो।
सैलुङमा पर्यटन पूर्वाधारका कामहरू तीव्र गतिमा बनिरहेका छन्, जस्तो कि त्यहाँ मिनी ग्रेट वाल बनेका छन् भने अन्य होटल तथा व्यवसाय खोल्ने क्रम पनि त्यत्तिकै रूपमा छ। कालिन्चोक क्षेत्रमा पनि आन्तरिक पर्यटकका लागि होटलहरूको बन्दोबस्ती र त्यहाँको मनोरम दृश्यका लागि अन्य पूर्वाधारका कामहरू चलेका छन्।
दोलखा पर्यटकीय हिसाबले चाहिँ महत्त्वपूर्ण स्थान हो र यहाँ सम्भावना पनि छ र यहाँका प्राकृतिक जुन किसिमका चाहिँ स्रोतहरू छन् ती आफैमा चाहिँ पर्यटकहरूलाई आकर्षण गर्ने भएको हुनाले लगानी गर्नु पर्दैन र पूर्वाधारलाई दिगो बनाउने र जनचेतना बढाउने, व्यवसायहरूलाई चाहिँ सक्षम बनाउने।
खास गरी पर्यटकको सुरक्षाका लागि पर्यटन प्रहरी अझै पनि दोलखामा राखिएको छैन। दोलखाका अन्य गन्तव्यहरू पनि उत्तिकै चर्चामा छन्, जस्तो हिमाल आरोहीहरूको गाउँ बेदिङ र रोलवालिङ क्षेत्र अर्को मुख्य गन्तव्य हो। यो क्षेत्रमा पनि आन्तरिक र विदेशी पर्यटकहरूको बाक्लो चहल पहल हुन्छ। खास गरी शरद ऋतु र वसन्त ऋतुमा यो पदमार्ग हुँदै विदेशी पर्यटक सगरमाथा क्षेत्र जाने गरेका छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।